हेलो एभ्रिवान, आज चाहिँ म मेलबर्न टु क्यानबेरा जाँदैछु। यो चाहिँ मेरो बिहान 5 बजेको गाडी थियो। यो चाहिँ उबर, मेरो 6 बजेको फ्लाइट थियो। त्यही भएर म राति नै उठेर उबरमा गएको। सरस्वती र म चाहिँ आज क्यानबेरा जाँदैछौँ, सँगै जाऊँ ल। सरस्वती र म चाहिँ मेरो उबरमा आएँ।
यो चाहिँ आइपुग्यो है। यसलाई भेट भयो ल।
ल भेट भयो।
Canberra, Melbourne to Canberra. यो चाहिँ अब हामी लाग्यौँ है एयरपोर्टबाट प्लेनतिर। हामी चाहिँ यहाँ अब हाम्रो चेकिङ पनि सकियो गाइज, होइन सरस्वती? अब हामी कहाँतिर जाँदैछौँ?
अब हामी गेट नम्बर 7।
ए, हाम्रो चाहिँ गेट नम्बर 7 हो। अब हामी 7तिर जाँदैछौँ, होइन? हामी चाहिँ वेटिङमा गाइज। यता ओइ।
कति चिसो
बाहिर, oh my God. जाडो छ। ल गाइज, फाइनली हामी चाहिँ क्यानबेरा आइपुग्यौँ। यो चाहिँ क्यानबेराबाट हामी झर्दैछौँ। क्यानबेरा आइपुग्यौँ। यो चाहिँ क्यानबेराको एयरपोर्ट। अँध्यारोमा गएको उज्यालोमा आइपुग्यो। फाइनली आइपुग्यो। अब हामी यहाँबाट एक्जिट हुँदैछौँ। हेलो गाइज, हामी चाहिँ फाइनल्ली क्यानबेरा आइपुग्यौँ। क्यानबेरामा चाहिँ अलि चिसो छ, मेलबोर्नभन्दा चिसो छ। तपाईँहरू आउन चाहनुहुन्छ भने ज्याकेट चाहिँ लगाएर आउनुहोला। हस् त, फेरि आउनु। गाइज, हामी एयरपोर्टबाट चाहिँ झऱ्यौँ। अब कहाँ जाने थाहा भएन, के रे?
रे पार्लियामेन्ट हाउस।
कहाँ जाने रे अब हामी?
यो ठाउँमा जाऊँ, यो हेर यहाँ, यो ठाउँमा जाने हामी।
कुन ठाउँ हो त नि त्यो?
माउन्टेन एन्सली भन्ने हो क्या, माउन्ट एन्सली भन्ने हो।
ल, यसमा चाहिँ के छ त?
त्यहाँ त।
ल गाइज, अब हामी क्यानबेराको
त्यहाँ चाहिँ माउन्टेनहरू छ, माउन्टेन।
क्यानबेरा त आयौँ, एयरपोर्टमा हो। अब हामी उबर लिन लागेको, तर कहाँको लोकेसन हामी, हाम्रो चाहिँ एमबिसीमा चाहिँ 11 बजे पुग्नुपर्छ। हामी चाहिँ अनि बल्ल अहिले कति बजे छ? 8 बजे छ। 8, 9, 10, 11, 3 घन्टा बाँकी छ गाइस। अब हामी चाहिँ कहाँ जाने सोच्दैछौँ। उबर नि यहीँ छ, तर उबरको लोकेसन कहाँ, उबरलाई कुन लोकेसन दिने त्यही कन्फ्युज भएको छौँ है गाइज, होइन? फाइनल्ली हामी चाहिँ क्यानबेरा आयौँ। क्यानबेराको एउटा म्युजियम रहेछ, म्युजियमको टोइलेट हो होइन? टोइलेटबाट भिडियो बनाउँदैछौँ। अझ हाम्रो त्यो म्युजियम खोलेको छैन, 10 मिनट बाँकी छ, त्यही भएर हामी
Stay tuned guys.
Okay, यो चाहिँ मेरो नयाँ भ्लगमा मेरो नयाँ साथी, नयाँ होइन पुरानो साथी, तर भ्लगमा देखेको थिएन होइन? अब चाहिँ कन्टिन्यू हुनेवाला छ हामी दुईजनाको भ्लग है गाइस। ल, आजको दिन हाम्रो यसरी सुरु हुन्छ, हेरिदिनु होला। अझै पनि नयाँ नयाँ चिज आउँदैछ, देखाउने छौँ। Okay, bye bye guys. हामी चाहिँ यो पैसै पैसा पैसा बनाउने ठाउँमा आइपुग्यौँ। क्यानबेरामा चाहिँ यहाँ कोइनहरू बनाउने ठाउँ रहेछ। भर्याङमा नि पैसै छ, माथि यो त्यहाँ नि पैसै छ। कति धेरै पैसा हुँदैन यहाँ त। यो गाइज, यो सबै पैसा हो है। यो सबै $2 हो कि सेन्ट हो कि के हो? यति धेरै हिँड्ने बेला पैसा र कुल्चेर हिँड्ने हम गाइज हामी। यो सबै पैसालाई कुल्चेको हेर्नु त, पैसै पैसा छ गाइज यहाँ त। आमामा, कति धेरै पैसा हो यो। हो झुन्डा, यो झुन्डाको नि पैसै हो गाइस। यो सबै पैसा, यो सबै पैसा हो। यहाँ घुम्न आउँदो रहेछ मान्छेहरू। सरस्वती, लु पैसामा टेक्दा कस्तो फिल भइरह है?
मैले त यस्तो फर्स्ट टाइम देखेको है।
हामीले पनि फर्स्ट टाइम त हो नि। यो सबै पैसै पैसा, भित्तैभरि पैसा छ यो सबै पैसा। यहाँ धेरै मान्छे आउनु हुँदो रहेछ। फिल गरेको त साँच्चै पैसै रहेछ भाइ। गाइज, यो सबै पैसै हो। कति धेरै पैसा छ,
पैसा पैसा भन्न पाएन।
सबै पैसै हो है गाइज, यो सबै यस्तो कोइनहरू सबै पैसा छ गाइज। यहाँ फोटो खिच्दैन हो गाइज। यो चाहिँ सबै पैसा हो है गाइज, सबै पैसै पैसा हो। यो कोइनै कोइन। कति राम्रो ठाउँ रहेछ यो त, सबै पैसा हो यो। पैसाको नि के मिनिङ होला गाइज, कति धेरै पैसा हो यो। यो चाहिँ कोइन बनाउने फ्याक्ट्री हो अरे। अनि हामी चाहिँ यहाँ पैसा कसरी बनाउँछ के भनेर यहाँ बच्चाहरूलाई पनि ल्याउँदो रहेछ। यस्तो हुँदो रहेछ भाइ, कस्तो राम्रो ठाउँ। डलर, 2को डलरमा के हुन्छ, 1को डलरमा के हुन्छ, 50 सेन्ट, 20 सेन्ट, सबै यहाँ पैसै पैसा छ गाइज। गाइज, हामी चाहिँ यस्तो छौँ, हामीसँग टाइम छ जति नै, त्यही भएर बिस्तारै बिस्तारै घुम्दैछौँ। यसको चाहिँ मेमोरी फुल भयो अरे, डिलिट गर्दैछ फोटो। अहिले खिचेको त डिलिट नगर है।
अहिले खिचेर किन गर्ने होला?
मेमोरी फुल भएछ गाइस। त्यसको आइफोन 16, मेरो आइफोन 14, तर पनि मेरोले जितोले हेर भयो। देखिस्, महँगो मोबाइल लिँदामा धेरै फोटो खिच्दा पाइँदैन होइन। परिन हेर यहाँ पैसा, यो सबै पैसा हो, यो सबै पैसा हो परिन। तिमीलाई चाहिँ मैले मिस गरेँ है। यहाँ पैसा बनाउने ठाउँ रहेछ परिन, हेर त यसरी प्रोसेस हुँदो रहेछ। रोबोटले पैसा लान्छ अहिले। ऊ त ड्रम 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 ड्रममा पैसा बन लाँदो रहेछ गाइज। यहाँ त पैसै पैसा, अचम्मको ठाउँमा आयौँ हामी त। पैसा छापेको हेर्न पायौँ हामीले
सरी।
है।
यहाँ
कस्तो फिल भइरह यो त चाहिँ पैसा निकाल्न चाहिँ ए त्यसरी गएको हेर हो,
उता नै छाप हानिदियो।
यसरी जाँदो रहेछ गाइज, पैसा गयो, सबै रोबोटले रहेछ गाइज।
खिचेको कस्तो हो?
यहाँ त कहाँ गइरहेछ के गरेको देखाएको ऊ। ए ल कन्टेनरमा हाल्दै पैसा त कति कति गाइज रोबोटले। ल
काउन्टिङ अब चाहिँ के हो यो? ए पैसा हो।
गाइज पैसा लिन आयो। यो रोबोटले चाहिँ पछाडि पैसा बोकेर गएको छ। हामी चाहिँ खाजा खाने ठाउँ केही नपाएर एउटा यहाँ क्याफेमा छिर्यौँ होइन खानेको।
Yes, we are waiting for our food.
Morning food खानको लागि वेटिङमा छौँ गाइज। हामी चाहिँ खाँदैछौँ ल, खाए ल। नाइस मिठो है, मिठो। गाइज हामी चाहिँ यो पैसै पैसाको फ्याक्ट्रीबाट अब नेपाल एम्बेसी जाँदैछौँ। नेपाल एम्बेसी यहाँ चाहिँ खासै बच्चाहरू धेरै आउँदो रहेछ गाइज। यहाँ चाहिँ बच्चाहरू धेरै आउँदो रहेछ होइन, स्टुडेन्टहरू धेरै आउँदो रहेछ गाइज। हामी पनि सेम लाइक स्टुडेन्ट जस्तो देखिरहेछौँ उनीहरूको अगाडि पुन्टा र पुन्टी होइन। सरस्वती यता हेर, केही भन्नु छ?
त्यही त, एकदम रमाइलो लाग्यो यो रोयल अस्ट्रेलियन मिन्ट
मा आएर अब हामी उबर लिन्छौँ, उबर लिएर नेपाल एम्बेसी जान्छौँ। हामी चाहिँ एम्बेसी आइपुग्यौँ।
फाइनली हामी चाहिँ पुग्यो। हाम्रो प्रोसेस हुँदैछ। हाम्रो बायोमेट्रिक्सको लागि चाहिँ यता बोलाएको छ। हामी चाहिँ यहाँ वेटिङमा, सरस्वती यता हेर, वेटिङमा घाम ताप्दै, सबैजना यहाँ घाम ताप्दै आनन्दले बस्नु भएको छ। कानको खोल्नु पर्दो रहेछ, खोलिरहेछ कोही कोही। ल, फाइनल्ली हाम्रो चाहिँ पासपोर्ट रिन्यू भयो। अब हामी ब्याक टु मेलबोर्न, होइन साथी? ल, हाम्रो एमबिसी चाहिँ यहाँ रहेछ, डाँडामा, डाँडा काँडामा कस्तो राम्रो ठाउँमा छ है। यो चाहिँ नेपालको झन्डा। हेलो गाइज, हामी चाहिँ पार्लियामेन्ट आइपुग्यौँ। अब हाम्रो एमबिसीतिर काम सकियो, अब घुमघाम। हाम्रो चाहिँ 6 बजे, 6:30 बजेको टिकट छ, प्लेन टिकट छ। ल, हामी फाइनल्ली पार्लियामेन्ट आइपुग्यौँ। हाम्रो चाहिँ फ्लाइट हाम्रो 6:30 बजे छ मेलबोर्न। त्यही भएर आज दिनभरि हामीसँग 5 घन्टा टाइम छ। अहिले बल्ल कति बज्यो? 12 बज्यो। अझ हामीसँग धेरै टाइम छ। हामी कता कता घुम्छौँ, हजुरहरूलाई देखाउँछौँ। ल, यो चाहिँ पार्लियामेन्ट रहेछ क्यानबेराको। ल ल, उसले झुम्का लाउन बिर्स्यो। अघि हामीले सबै रिमुभ गर्न पर्दो रहेछ फोटो पासपोर्ट बनाउनको लागि। ल, यहाँ बस, म फोटो खिचिदिन्छु।
मेरोबाट खिच्दैन।
ल चाहिँ हामी इन्ट्री भित्र फोटो खिच्न दिन्छ कि दिन्न, I don't know. कस्तो राम्रो ठाउँ रहेछ यो चाहिँ। भित्र चाहिँ यस्तो छ गाइज। फोटो खिच्न पाउँछ कि पाउन थाहा छैन, मैले चाहिँ खिच्दिएँ। ल गाइज, यहाँ चाहिँ अर्को साइडमा चाहिँ यस्तो रहेछ। यो मुनि छहराको छ, यस्तो छ। यो अर्को साइडमा, अर्को बिल्डिङमा। हेर्दै जाऊँ है, अरू के के हुन्छ। यति राम्रो ठाउँ। ल अब गाइज चाहिँ ल, हामी चाहिँ नेपाली अङ्कल आन्टी नि भेट्यो है। नमस्ते गर्नु आन्टी मेरो भिडियोमा। यो चाहिँ पार्लियामेन्टबाट माथि छतबाट यस्तो राम्रो भ्यू देख्दो रहेछ गाइज। हेर्नु कस्तो राम्रो ठाउँ। यति टाढा छ है गाइज, जुम गरेर यस्तो दामी रहेछ, यस्तो दामी। उहाँ चाहिँ हामी नेपाली अङ्कल र आन्टी, उनीहरूको छोराहरू रे नातिहरू घुमाउन ल्याउनु भएको रहेछ। यो चाहिँ त्यहाँ झन्डा छ तर देखिएन गाइज। यही छ हाम्रो घुमघाम क्यानबेराको भ्यूहरू हेर्नुहोस् गाइज। ल गाइज, हाम्रो आन्टी चाहिँ चितवनको है। आन्टी, चितवन कुन ठाउँ रे तपाईँ?
टाढी पर्सा।
पर्साको रे। फेरि पछि भेट भयो भने, केही जाने भेट भयो भने फेरि सँगै भेट के अरे भ्लग बनाउँछु म गाइज है। मेलबर्न आउँदा भेटाउँ है।
आयो।
ल।
त्यहाँ त अब छिमेकी।
हेलो गाइज, ल हाम्रो चाहिँ यो पार्लियामेन्ट पनि घुमियो है। अब हामी नेपाली रेस्टुरेन्ट खोज्दैछौँ। हामी नेपाली रेस्टुरेन्ट गएर।
It's too far from Parliament House रे।
त्यसले त्यो मान्छेले अर्कै उबर बनाऊँ न त।
अँ, मेसेज गरेर। त्यही त।
गाइज, हामी चाहिँ यहाँ नेपाली रेस्टुरेन्ट खोज्दै आएको। यहाँ गोर्खा छ, सेम पोखराको भाइब्स आयो है यता चाहिँ। यहाँ ताल छ, यहाँ ठुल्ठुलो रेस्टुरेन्ट छ। कस्तो राम्रो यो ताल। ताल छ कस्तो राम्रो। अनि यहाँ रेस्टुरेन्ट छ।
सेम पोखरा जस्तो लाग्यो है यो ठाउँ चाहिँ, सेम पोखराको भाइब्स आयो। ओइ सरस्वती, हामी कहाँ आइरहेछौँ?
हामी क्यानबेरा, अहिले चाहिँ लेक साइड गोर्खास रेस्टुरेन्टमा।
कस्तो फिल भइरहेछ त?
अहिले चाहिँ मलाई एकदमै भोक लागेको फिल भइरहेछ। एकदम टायर्ड।
खुसी छ नि, हामी दुईजना मात्र घुम्न आएर बुढा मिस भएन नि?
एकदम, हामी एकदम इन्जोय गरिरहेछौँ अहिले चाहिँ।
बुढा मिस भएन नि? के डिफ्रेन्ट हुँदो रहेछ तँलाई, पुरानो साथीसँग हिँड्न मजा कि नयाँ साथीहरूसँग हिँड्न मजा कि के डिफ्रेन्ट पाइस् तैँले?
मलाई त पुरानै साथीहरूसँग हिँड्न रमाइलो लाग्छ, भाइब्सहरू मिल्छ, त्यही भएर चाहिँ पुरानै साथी ठिक लाग्छ मलाई चाहिँ।
है, पहिला कतिजना घुम्थ्यो अरे?
ए, पहिला हामी कता कता पुग्यौँ है, घुम्यौँ, रमाइलो लाग्छ। नेपालमा हामी धेरैचोटि घुम्न गएको थियौँ सँगै। अहिले चाहिँ मौका मिलेको छ, आफ्टर बेबी पनि हामी सँगै घुम्न पाइरहेछौँ, एकदम खुसी छौँ।
हो, ल ओके, त्यही भन्नु छ होइन? पुरानो साथीहरूलाई मिस भएको छ नि?
अँ, एकदम मिस गरिरहेको छु साथीहरूलाई। सबैजना नेपालमा हुनुहुन्छ, यहाँ भएको भए झन् कति रमाइलो हुन्थ्यो।
है, ओके ओके छ त।
म भन्छु, क्यानबेरा आएर चाहिँ कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागेछ, धेरै रमाइलो लागेछ। सोचेको भन्दा इजी नै भयो। दुईजना मात्र ट्राभल गर्न थोरै गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो, तर सोचेको भन्दा धेरै इजी रहेछ। सिस्टमहरू पनि यहाँ इजी नै भएर होला सायद, त्यही भएर।
अनि क्यानबेरा यो ठाउँ चाहिँ कस्तो लाग्यो?
क्यानबेरा चाहिँ कस्तो रहेछ भने मेलबर्न चाहिँ धेरै क्राउड हो, धेरै गाडी हुने, जाम हुने, धेरै मान्छे। यो ठाउँ चाहिँ यस्तो पिस रहेछ। मुभ अन हुनलाई चाहिँ क्यानबेरा एकचोटि आउनु पर्दो रहेछ।
अनि साथीलाई भेटेर घुम्न पाउँदाखेरि कस्तो लागिरहेछ त?
साथी खासमा हामी फ्यामिली भएर आउने भनेको थियो, अब दुइटैको बच्चा छ, त्यही भएर अलिक मिलेन। साथी दुईजना साथी, अब तर म भनेको पुरानो साथी भयो। अहिले चाहिँ मलाई दुईजना घुमेको घुमेको के याद आइरहेछ भने पहिला हामी सानोमा हामी सँगै घुम्थ्यौँ नि त, धेरै साथी हुन्थ्यो, कता कता गइन्थ्यो, त्यो चिजहरू चाहिँ याद आइरहेछ। कास त्यो साथीहरू नि यतै भएको भए सबैजना मिलेर घुमेर त्यो हाँस्ने, खाने, डुल्ने त्यो दिनहरू मिस भइरहेछ।
भनेपछि साथीहरूलाई चाहिँ मिस गरिरहेछ।
अँ।
अनि आफ्नो बुढालाई चाहिँ?
एकदम। बुढालाई पनि गरेछ, बुढालाई छुट्टै छ गरेछ, साथीहरूलाई छुट्टै गरेछ, त्यही हो।
ए ओके, अहिले चाहिँ कस्तो लागिरहेछ? नेपाली रेस्टुरेन्ट पनि रहेछ होइन क्यानबेरामा?
यो क्यानबेरामा यो रेस्टुरेन्ट चाहिँ सेम मलाई पोखराको भाइब्स आयो।
अनि
यता ताल छ, अनि त्यहाँ त्यति ठुलो स्पेस, ठुलो स्पेसमा यहाँ नेपाली रेस्टुरेन्ट रहेछ। अस्ट्रेलियामा पनि नेपाली रेस्टुरेन्ट देख्न पाउँदा धेरै धेरै खुसी लाग्छ। फेरि पोखरा जस्तो लाग्यो अहिले।
अब खानाहरू आएपछि चाहिँ खाना खाएर चाहिँ रिभ्यू दिनु होला।
ओके, भइहाल्छ।
ओके।
बिरयानी, ससेज, अब मोमो आउनु बाँकी छ। कस्तो छ?
मिठो छ।
यो बिरयानी चाख त।
बिरयानी फर्स्ट बाइट।
खाइ ल। कस्तो छ? मिठो छ। अब अर्को के आउँछ फेरि खानुपर्छ ल। के हो रे यो? के हो भाला भने? सिकार खेल्ने। ल यसको परिचय दिए त गाइज। यो कस्तो चुचु चुचु छ, यो काठै काठको बन्या जस्तो छ। कति धेरै त आमामा। के हो रे यो? प्लिज यसको परिचय देऊ त मलाई थाहा।
यो भनेको चाहिँ एबोरिजिनलहरू चाहिँ जङ्गलमा बस्दाखेरि फुडहरू खोज्दा जनावरहरूलाई मार्नको लागि युज गर्ने यो हतियार हो के।
ओ, सही भन्यो यसले। गाइज यस्तो ओ छुनु न, छुनु न, नो नो नो।
के लेखे यहाँ?
त्यहाँ पढ्छ, आइज।
नेसनल ग्यालरी अफ अस्ट्रेलिया चाहिँ यस्तो छ। यो लुगै लुगा। ओइ, कुन लुगा मन पर्यो भने म किनिदिन्छु। कुन लुगा मन पर्यो म किनिदिन्छु। गाइज, हेर्नुहोस् कुन लुगा मन पर्यो हजुरहरूलाई। कति राम्रो यो त हेर है के। गाइज, हामी कहाँ आइपुग्यौँ? कस्तो राम्रो ठाउँमा आइपुग्यौँ गाइज हामी। के हो यहाँ त सिसै सिसा छ त। किन हो यस्तो सिसा? के हो यो चाहिँ यति धेरै? खै यो सिसा के हो थाहा छैन। सिसै सिसा छ गाइज, के हो यो? गाइज, यो के के हो?
What is this one? Maybe symbol something.
Guys, यहाँ यति ठुलो रुख छ, के को रुख हो थाहा छैन। के को रुख हो यो? के हो? प्वाल परेको रुख हो कि?
डिजाइन गरेर जस्तो कि प्वाल परेको नि।
गाइज, यो चाहिँ 24 क्यारेट सुन रे है, 11 मिलियन पर्ने सुन रे यो। यहाँ एउटा दाजुले भन्दै हुनुहुन्छ। उल्टाइ पल्टाइ लिन नपाए पनि सबैतिरबाट म खिच्दैछु। वाउ, 24 क्यारेट सुन अस्ट्रेलियामा आएर फर्स्ट टाइम देखेँ मैले है। दामी है। यत्रो यत्रो पिक्चरहरू छ गाइज। ड्रेसहरू पनि कति राम्रो राम्रो। यो धेरै ठुलो रहेछ गाइज। इन्ट्री फी पनि लाग्दैन। कोही क्यानबेरामा आउन घुम्न चाहनुहुन्छ भने यो ठाउँलाई नछुटाउनुहोस्। के खाएको चराले? नेसनल ग्यालरी अफ अस्ट्रेलियाको पनि टुर भइयो, गरियो हो कि होइन?
हो नि।
यो के हो रे?
National gallery of Australia.
कस्तो लाग्यो त?
एकदम बब्बाल छ होइन। यहाँ चाहिँ एकदम धेरै हिस्टोरिकल चिजहरू राखेको रहेछ र हामीलाई चाहिँ धेरै कुरा थाहा भयो। हजुरहरू पनि आउनु होला र धेरै इन्फर्मेसन लिनु होला for the Australia.
For the Canberra.
Australia and Canberra all.
ल गाइस, क्यानबेरियाको, क्यानबेरिया रे ओइ मैले गाइस बोल्दै के अरे हिँडेर डुलेर बिहानदेखि नै हिँड्दा हिँड्दा बोली भनी लटपटिसक्यो गाइस, थाकेर शरीर अब त अलस्यै भइसक्यो। अझ पनि टाइम 2 घन्टा बाँकी छ हामीसँग, हो कि होइन? अब चाहिँ हामी कहाँ जाने त अब?
अब हामी अब यहाँ फोटो खिच्ने अनि अब हामी एयरपोर्ट जाने।
अनि त्यहाँपछि मेलबर्न जाने होइन? थाक्यो होइन?
थाक्यो है। नेसनल ग्यालरी अस्ट्रेलियामा आएर चाहिँ कस्तो लाग्यो त? कस्तो भयो यहाँको भिजिट?
यो चाहिँ हामी जाम कि नजाम, जाम कि नजाम गर्दै आएको थियौँ, तर आउनु पर्ने ठाउँ रहेछ यो चाहिँ। स्पेसल्ली यो एबोरिजिनलको हिस्ट्रीहरू त्यहाँ रहेछ धेरै नै। तर हामीलाई चाहिँ केही कुरा थाहा भयो त्यहाँ सोधेर, केही कुरा चाहिँ कति कुरा हामीलाई थाहा भएन। तर क्यानबेरा आएपछि यो ठाउँ पनि अवश्य भिजिट गर्नुहोला। हामीले चाहिँ राम्रोसँग टाइम पाएनौँ, 5 बजे बन्द हुँदो रहेछ। अब हामी त 5, 4:30 बजीतिर पुगेको थियो, जस्ट आधी घन्टा मात्र घुम्यौँ। तपाईँहरू चाहिँ अलि धेरै टाइम लिएर आउनु, यो ठुलो छ, 2 आवर्स जति चाहिँ यसलाई टाइम दिनुपर्छ है गाइज। अब चाहिँ हामी घरतिर जाने हो, कहाँसम्म जाने हो, तिमी डाँडामा जाने हो।
यो चाहिँ कति राम्रो छ। गाइज, हामी चाहिँ अब सकियो, क्यानबेराको ट्रिप सकियो। अब उबर बोलाएर हामी चाहिँ अब एयरपोर्टतिर लाग्यौँ। आजको यति नै। हामी चाहिँ मेलबोर्न, के अरे, मेलबोर्न जानलाई एयरपोर्ट जाँदैछौँ। सिटीको बिचबिचमा नि कति धेरै रुखहरू के, कस्तो राम्रो ठाउँ के सिटी। क्यानबेराको सिटी चाहिँ धेरै राम्रो रहेछ। जङ्गलको बिचमा घर घर छ सिटी एरियामा पनि। हजुरहरू पनि एकचोटि आउनुहोला क्यानबेरा जसरी नै। ल गाइज, हामीले फाइनल्ली चाहिँ क्यानबेरा छोड्यौँ, अब मेलबोर्न जाँदैछौँ। यो चाहिँ हाम्रो प्लेन, यो चाहिँ हाम्रो प्लेन। अब हामी चाहिँ मेलबोर्नतिर लाग्यौँ ल। लगभग अन्तिम अन्तिम अन्तिमतिर आइसकेको छौँ।
Detectors and alarms. You may continue using your handheld devices as long as you have switched them to flight mode. Anything larger than handheld will need
guys, हामी फाइनल्ली मेलबोर्न आइपुग्यो। भन्न। यस, फाइनल्ली फाइनल्ली घर आइपुग्यो गाइस। रातिको 9, 9:30 भयो। म चाहिँ घर आइपुगेँ। आज मेरो भ्लग धेरै लामो हुनसक्छ, प्लिज हेरिदिनु होला। Okay, bye bye, good night.